बडा दशैं अन्तर्गत यति बेला नौरथा चलिरहेको छ। घर घरमा दुर्गा पूजा सुरु भएसँगै घर बाहिर हुनेहरू घर जाने क्रम जारी छ। दशैंलाई नै लक्षित गरी गत असोज 5 गतेदेखि नै अग्रिम टिकट समेत खुल्ला गरियो। फलत शुक्रबार बिहानसम्म 18 लाख यात्रु अग्रिम टिकट बुकिङ गरेरै आआफ्नो गन्तव्य प्रस्थान गरेको ट्राफिक प्रहरीले जनाएको छ। तर कतिपय सर्वसाधारणले भने टिकट पाउन मुस्किल परेको गुनासो गरेका छन्। उनीहरू भन्छन्, लामो दूरीको यात्राको सकस त हुन्छ नै, त्योभन्दा बढी सकस टिकट पाउनमा नै छ। यातायात व्यवसायीले बाध्यतामा पारेर टिकटको मूल्यमा समेत मनोमानी गरेको उनीहरूको गुनासो छ।
अब अस्ति पनि बिचमा दुईचोटि आएको थिएँ, तर बस टिकट पाइएन। अब आज पाउँछ कि भनेर लाइन लागिरहेको छु। अब के हुने हो थाहा छैन। यात्रीहरूलाई अलिकति सहुलियतको लागि 24 घन्टा चलाइदियो भने त यति यसको लाइन लाग्नु नपर्ला जस्तो लाग्छ मलाई।
टिकट लिन समस्यै छ, समस्या चाहिँ यस्तो लाइन लाग्नुपर्छ। म पहिलो दिन पनि आएको थिएँ, ठुलो लाइन थियो, त्यहाँबाट फर्केर गएँ, आज आएको छु। त्यही टिकट भनेको त रेटमा दिनुपर्छ ग्राहकलाई। एउटा दसैँको मौका मात्र छोपेर यस्तो मनपरी भाडा लिनु राम्रो होइन यो।
यातायात व्यवसायीहरूले भने टिकटको अभाव भन्दा पनि गाडीकै अभाव भएकाले समस्या भएको बताएका छन्। तथापि गाडीको अभाव भएपछि महाकालीका लागि मात्र दैनिक 17वटा गाडी थप गरिएको उनीहरूले दावी गरेका छन्। अभाव भएका अन्य स्थानमा समेत गाडी थपेर समस्या समाधानको प्रयत्न भइरहेको व्यवसायीहरू बताउँछन्।
महेन्द्रनगरबाट लोकल चल्ने जति काठमाडौँ आउँथ्यो त्यो गाडी प्याक भएपछि हामीले उता लोकल चल्ने र दिल्ली चल्ने गाडीहरू, महेन्द्रनगर दिल्ली चल्ने गाडीहरू हामीले यहाँ मगाएर हामीले थप व्यवस्था गरे। 13वटा गाडी हाम्रो नियमित के हो, अहिले 30वटा भएको छ।
व्यवसायीहरूका अनुसार शुक्रबारसम्म 21 लाख हाराहारीको संख्यामा टिकट बुकिङ भइसकेको छ। गत वर्ष झण्डै 20 लाख नागरिक दशैंमा उपत्यकाबाट बाहिरिएका थिए। यो वर्ष 30 लाख भन्दा बढी बाहिरिने अनुमान छ। दशैंको समयमा एकैसाथ धेरैले यात्रा गर्ने भएकाले समस्या आउने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको भनाइ छ। सरकारले भने यात्रुको चापका आधारमा थप व्यवस्था गर्ने बताउँदै आएको छ।
केही ठाउँमा अलिकति लामो लाइन भएको र 16 र 17 गते अलि बढी प्रेसर भएको भन्ने जानकारी प्राप्त भयो र व्यवसायी साथीहरूले थप गाडीहरू मगाइरहनु भएको छ। यातायात व्यवस्था विभागले 12 गतेबाट 19 गतेसम्मको लागि जुनसुकै गाडी पनि काठमाडौँ आउन र जानको लागि रुट पर्मिट लिइरहनु नपर्ने, जहाँसुकैबाट आउन र जान सक्ने व्यवस्था गरिसकेको छ।
दशैंकै कारण अहिले उपत्यका भित्रने भन्दा बाहिरिने गाडीको संख्या धेरै छ। दैनिक 13,000 गाडीमा 1.5 लाख भन्दा बढी मानिसले उपत्यका छोड्ने गरेका छन्। यसैका कारण हाल यातायात क्षेत्र भद्रगोल बनेको छ। यसको उचित व्यवस्थापन गर्न सरकार र सरकारवाला निकाय जिम्मेवार हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।